किरालाई हिरा बनाउन त बालेन शाहसँग सिकोस्।
मेयरलाई सम्झिनलाई त एकदम ठुलो छाती नै बनाउनु पर्छ होइन। भर्खर ताते हिँड्न लागेको बच्चालाई जस्तै गरेर काठमाडौँ महानगरपालिकालाई उहाँले जिम्मेवारी लिए अनुसार एकदमै राम्रोसँग के अरे बनाइराख्नु भएको छ कि यो। अब उहाँलाई सम्झिनलाई त भनिहालेँ नि मैले, अब ठुलै छाती चाहिन्छ होइन।
भूमाफियाको कब्जामा रहेको यो सार्वजनिक सम्पत्तिमा बालेन्द्र शाहले डोजर चलाए र यति बेला यहाँ सुन्दर पार्क बनाए। बालेन शाहले के गरे महानगरको मेयर हुँदा भन्नेहरूको लागि गतिलो झापड हो यो विशाल स्पोर्ट्स पार्क। दर्शकवृन्द,
कुनै त अब के भयो होला मेरो लागि त। अब।
व्यक्ति विशेषको नाममा गइसकेको जग्गा हामी लगभग लगभग 6 वर्ष मुद्दा खेलेर नेपाल सरकारकै नाममा फर्काएको जग्गा हो यो। अहिले यो फुटसल, त्यसको बास्केटबल कोर्ट, ब्याडमिन्टन कोर्ट, तिती बोर्ड यहाँ बन्दैछ। यसलाई अहिले व्यवस्थित गर्छु।
आज बालेन्द्र शाह प्रधानमन्त्री बन्दै गर्दाखेरि महानगरको मेयरको रूपमा बालेन्द्र शाहले गरेका कामहरू के के हुन् त, आम जनताहरू के भन्छन् त, हेर्नुहोस् यो दृश्यबाट प्रष्ट हुन्छ बालेन्द्र शाहले महानगरको मेयर हुँदा के गरे र प्रधानमन्त्री हुँदा के गर्दैछन्।
कार्यकाल पुरा नहुँदै पनि यतिकोसम्म गर्न सकिँदो रहेछ है भनेर भावी पुस्तालाई देखाउनु भयो र गइरहेको पुस्तालाई पनि त उहाँले उदाहरणको रूपमा काम गरिरहनु भएको छ कि यो अब अहिले काठमाडौँमा गरेको हरेक यो सार्वजनिक स्थलहरूमा यो भइरहेको थियो नि त, अतिक्रमण भइराखेर बनिरहेको ठाउँमा एउटा मेयरले एकदम सुन्दर तरिकाले होइन, आफ्नो भिजन देखे अनुसार, आफूले ऊ देखे अनुसार सुन्दर तरिकाले रचना गर्नु भएको छ कि अहिले।
जहाँ यति बेला basketball, futsal, badminton, table tennis लगायतका खेल मैदान बनेको छ, सँगसँगै बनेको छ फल्चा, जसले झल्काउँछ काठमाडौँको संस्कृति, नेपालको संस्कृति, नेवारको संस्कृति।
सम्पदाहरू जोगाउने, सार्वजनिक जग्गा जोगाउने कुरामा तिनै तहको सरकार लाग्नुपर्छ। अहिले हामी त लागिरहेको हो पहिलादेखि। अहिले हाम्रै चाहिँ होइन प्रमुखज्यू राजीनामा दिएर अहिले लगभग लगभग सरकार हुन्छ भन्ने कुरा हामीले सुनिरहेको छौँ।
सरकार प्रमुख
उहाँ भयो भने यी खालका कुराहरू काम गर्न महानगरपालिका धेरै सहयोग हुन्छ।
प्रधानमन्त्रीको दौडानमा रहेका बालेन्द्र शाहसँग ती व्यक्तिहरू खुसी छैनन् जसले सरकारी जग्गा हडपिरहेका छन्, जो अनैतिक काम गर्छन्, कालोबजारी गर्छन्, उनीहरूको मुटु थुर थुर कामेको छ। तर ती मान्छेहरू खुसी छन् जसले सुशासन चाहन्छन्, जो राम्रो राम राज्य चाहन्छन् र बालेन्द्र शाह जस्तो व्यक्तिको अन्डरमा बसेर पनि देश विकास हुन्छ भन्ने चाहन्छन्।
अव्यवस्थित भइरहेको थियो नि त सबै। उहाँले चाहिँ अब भर्खर सुरुवातै हो फेरि होइन, उहाँको अब यो कार्यकाल पनि पुरा भइसकेको थिएन नि त, यो महानगरमा मेयर भइसकेको उसमा पनि कार्यकाल पुरा नहुँदै पनि यतिकोसम्म गर्न सकिँदो रहेछ है भनेर भावी पुस्तालाई देखाउनु भयो र गइरहेको पुस्तालाई पनि त उहाँले उदाहरणको रूपमा काम गरिरहनु भएको छ कि।
तपाईँ अहिले आश्चर्यचकित बन्नुहुन्छ जब यो ठाउँलाई देख्नुहुन्छ। यति बेला सुन्दर पार्क बनेको छ जहाँबाट हजारौँ जनताहरू लाभान्वित हुन सक्नेछन्। काठमाडौँ महानगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष वीरेन्द्र प्रजापति दाई हुनुहुन्छ।
यो एक महिनाभित्र चाहिँ यो हामीले सञ्चालन ल्याउन चाहिँ कोसिस गरिरहेछौँ। यो ठाउँलाई चाहिँ
एक महिनाभित्र यो सबै चारैवटा खेल मैदान।
यो चारवटा खेल मैदान सञ्चालन हुन्छ यहाँ। यसलाई चाहिँ अलिक व्यवस्थित गर्नलाई चाहिँ हामीले विभिन्न यो खेल सम्बन्धी ज्ञान भएका चाहिँ व्यक्तिहरूलाई चाहिँ एउटा समिति बनाएर चाहिँ सानो समिति बनाएर सञ्चालन गर्ने कोसिसमा छौँ हामी।
उपयोगी त अहिले धेरै उपयोगी आइरहेछ। जस्तै यहाँ अब हिँड्दा हिँड्दै पनि कतै कतै यसो बसौँ भन्ने पनि ठाउँ थिएन नि त होइन, अब यसो बस्नेहरूको व्यवस्था गरिदिनु भएको छ, देख्दा आँखालाई पनि सुन्दर, ओहो राम्रो भएछ है भन्ने जस्तो पनि गर्नुभएको छ। अब त्यो बजेटको कुरा त अब उहाँहरूले अब एउटा इन्जिनियर जस्तो मान्छेले होइन, अब कुन बजेट कहाँ राख्दाखेरि कस्तो हुन्छ भन्ने दूरदृष्टिले नै बनाउनु भएको छ जस्तो लाग्छ कि मलाई चाहिँ होइन, मेरो हिसाबमा चाहिँ।
अब त महानगरबाट छोडेर जानुभयो, देशको प्रधानमन्त्रीको रूपमा पाइला टेक्दै हुनुहुन्छ, उहाँले शपथ अब छिट्टै शपथ खाँदै हुनुहुन्छ होइन।
हजुर हजुर खाँदै हुनुहुन्छ। हजुर
जसरी तपाईँले महानगरमा परिवर्तन देख्नुभयो, राम्रो काम गर्नुभयो भनेर भन्दै गर्दाखेरि के छ अब देश चाहिँ यस्तै बन्ला दिदी?
हजुर यस्तो बन्ला भन्दा पनि बन्ने प्रोसेसमा चाहिँ छ होइन, उहाँको भिजन अनुसार, उहाँको काम अनुसार होइन। अब त्योभन्दा पनि भर्खर सुरुवाती छ, अब देख्न त हामीले बाँकी नै छ नि त, देख्न बाँकी छ। अब आउँदा बित्तिकै एक उलटको प्लट नै हुन्छ भन्ने त छैन होइन। त्यो त अब उहाँको भिजन अनुसार उहाँले अब यो भर्खरै 2-3 वर्षमा यो महानगरलाई बनाएको अनुसारले होइन, अब उहाँको त्यो आफ्नो एकदम सैद्धान्तिक उसले पनि प्र्याक्टिकलले पनि उहाँ हुनुहुन्छ जस्तो लाएर नै त जनताले सबै यो गरेको छ नि त होइन। अब त्यो पहिलाको पुस्ताहरूले एकदम वाक्क दिक्क प्याक्कै बनाएर त होला नि अहिले यस्तो उलट्नु पुलट नै जस्तो भयो नि त। उहाँको सरकार आउला, उहाँलाई सरकार थमाउला, अनि केही हामीलाई परिवर्तन होला, हाम्रो भावी पुस्ताले केही सुख पाउला भनेर नै त होला नि यसरी अब जनताले समर्थन गरेको होइन। अब त्यो त देख्न पनि बाँकी छ, उहाँको भिजन अनुसार र उहाँको बोली अनुसार भनेको अनुसार चाहिँ गर्न पनि बाँकी छ। अब आउँदा बित्तिकै सबै नै त्यसरी नै हुन्छ भन्ने त छैन होइन, तर हुन्छ होला भन्ने आश गरौँ भन्ने हुन्छ।
बाटो भयो नि नभए नि हिँडी नै हालिन्छ होइन। त्यो अब देशलाई चाहिँ अब यङ्स्टरहरूलाई चाहिँ चाहिएको के भन्ने, अब जब गर्न जान्छ होला कोही, धेरैमा धेरै अब इन्टर्न भनेर आइदिन्छ 5000, अब त्यतिले त यहाँ काठमाडौँमा के पुग्छ होला बिचरा उनीहरूलाई होइन। त्यही हो।
यहाँबाट अलिक तल छ, यो भट्के पुलभन्दा तलपट्टि, त्यहाँ पनि स्केटबोर्ड बन्दैछ होइन।
ए अँ,
त्यसपछि त्योभन्दा अझ तल त्यहाँ पार्क बन्दैछ।
त्यो पनि सबै सार्वजनिक जग्गा फिर्तावालै हो।
सबै सार्वजनिक जग्गा फिर्तावालै हो, सबै सार्वजनिक जग्गा हो होइन। यी 3-4वटा यहीँ बन्दैछ होइन। पार्क पनि बन्दैछ हाम्रो, त्यहाँ स्केटबोर्ड्समा भलिबल कोर्ट पनि बन्दैछ त्यहाँ बच्चाहरू खेल्ने चिल्ड्रेन पार्क पनि बन्दैछ। त्यसपछि अझ तल बुद्ध विहार छ, त्यहाँ बुद्ध विहार चाहिँ पार्क बन्दैछ, त्यहाँ बुढाबुढीहरू होइन मान्छेहरू घुम्ने ठाउँ हामीले बनाइरहेको छौँ। त्यो बाहेक हामीले सानो गौचरण झन्डै झन्डै 18 करोडको बजेटमा हामीले सानो गौचरण प्याराफिटसहित पुनर्निर्माण गरिरहेको छौँ हामीले।
रङ्गशाला नै बन्दैछ नि त्यहाँ त, सानो भए पनि।
सानो मिनी एकशाला त्यो मापदण्ड अलिक पुग्दैन त्यहाँ होइन, मिलाएको छौँ हामीले, पुरै रङशालै बन्दैछ त्यहाँ।
खेलकुदलाई नै विशेष गरी जति पनि सार्वजनिक जग्गाहरू तपाईँले फिर्ता ल्याउनु भयो, त्यहाँ चाहिँ हामीले हेर्दाखेरि पार्क अथवा खेलकुद मैदानै विशेष प्राथमिकतामा पर्नुको कारण चाहिँ के हो?
यसमा यस्तो हो, अहिले जस्तोमा भनौँ न होइन, अब चाहिँ जस्तै 72 सालमा भूकम्प आयो होइन, त्यस्ता प्रकारका विभिन्न चाहिँ उहरू आउन सक्छ होइन, विपत्तिहरू आउन सक्छ। त्यो बेला पनि यो जग्गा खाली राख्यो भने त्यो बेला पनि काम लाग्ने। त्योभन्दा पनि नेपालमा खेलकुदमा लाग्ने खेलाडीहरू धेरै छ, खेलकुद ठाउँ छैन। त्यस कारणले हामीले फोकस चाहिँ खेलकुदलाई गरेका छौँ। अब हारिङसिँगै कुरा गरिरहने भने हाम्रो लिच्छवीकाल, पूर्व लिच्छवीकाल सहर भन्छौँ, हामीले सम्पदा पनि ध्यान दिएका छौँ। साथसाथै हामीले अरू खाल कुरा तपाईँले भने ढल बाटो त अटोमेटिकली बन्छ कि होइन, यी खालका कुरालाई चाहिँ हामीले विधिवत रूपमा नै योजना बनाएर हामी विकास निर्माणतर्फ लागिरहेछौँ।
हो
तपाईँले भने जस्तो यस्ता खाल जग्गाहरू अरू बेला पनि काम लाग्छ क्या, त्यस कारण चाहिँ यो खाली जग्गा चाहिँ खाली नै हुनुपर्छ, पूर्वाधार धेरै बनाउनु हुँदैन।
हो
खेलकुद प्रेमीहरू धेरै छ, खेल्ने ठाउँ छैन। यी कारणले चाहिँ हामीले झन्डै नै 4-5वटा त यहीँ बनाएको छौँ हामीले होइन, यही ठाउँमा छौँ।
हो
सानो गौचर झन् ठुलो भइहाल्यो मेरै 5 नम्बर वडामा।
हो
त्यो बाहेक हामीले यी खालका चाहिँ जग्गाहरू काठमाडौँ महानगरभित्र कहीँ छ भने अरू ठाउँमा पनि हामीले बनाउने कोसिस गरिरहेको पनि छौँ, बनाइरहेको पनि छौँ हामीले। काठमाडौँ महानगरपालिका हुँदाखेरि हामी सँगै बसेर काम गरेको, उहाँले कस्तो कस्तो खालको काम गर्नुहुन्छ, कुन कुन चाहिँ चिज उसमा चाहिँ अडान लिनुहुन्छ, कानुन प्रक्रिया पुऱ्याएर होइन, यी खालका जग्गा जोगाउने कुरामा पनि धेरै गर्नुभएको हो। त्यसमा हाम्रो सिङ्गो महानगरका टिमहरू लागेको हो होइन, कुनै व्यक्ति विशेषले गरे होइन, महानगर टिमले गरे हो। जस्तै अहिले पूर्व मेयर तपाईँले भन्नुभयो होइन, बालेन शाहजी अहिले गइसकेपछि अब बन्ने सरकार कस्तो खालको सरकार बन्छ त्यसमा भर पर्छ। हामीले यी खालका अलि जति पनि गतिविधि यो निरन्तर भइरहन्छ। सार्वजनिक जग्गा जोगाउने, सम्पदा जोगाउने कुरामा हामीलाई निरन्तर भइरहन्छ महानगरले गर्ने कुरा। तर महानगरबाट सहयोग लिने कुरा, सरकारसँग सहयोग लिने कुरा चाहिँ उहाँले चाहिँ कन्जुसाइ गर्नु हुँदैन, हुन्न जस्तो मलाई लाग्छ। किन भन्दाखेरि यस्ता खालका चिजहरू जोगाउनुपर्छ, यसलाई संरक्षण गर्नुपर्छ। सम्पदाको हिसाबमा संरक्षण गरेर हिँडिरहने, महानगर हुँदाखेरि नै हिँडिरहने व्यक्ति चाहिँ अहिले सरकार प्रमुख भयो भने उहाँबाट महानगरलाई धेरै सहयोग हुन्छ।